सूचना पाउने प्रत्येक नागरिकको के अरे आधारभूत अधिकार भइसक्यो, मौलिक अधिकार भइसक्यो। र सूचनाको हकलाई चाहिँ कुनै पनि हालतमा 1% पनि हामीले कुण्ठित गर्न मिल्दैन। तर यो क्षेत्र सूचना दिने चाहिँ क्षेत्रलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने त छँदैछ, मर्यादित बनाउनु पर्ने त छँदैछ। यति कुरा राखेर पुनः एकपटक फेरि यो के अरे हाम्रो यस्तो संस्थाहरू धेरै चाहिँ छ होइन, तर यस्तो संस्थाहरूले अघि चाहिँ हाम्रो के अरे गोर्खाली भाइले पनि धेरै कुरा भनेको छ होइन। अहिले पनि अब एउटा कुरा भन्छु, मैले देखिरहेको हुन्छ, त्यो लोकसेवाले पनि त्यसमा चाहिँ धाँधली गरिराखेको देख्छु मैले कहिले कहिले। राजनीतिक दलहरूले के भयो भने तपाईँको यो निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भनेर हल्ला खल्ला भइराखेको देख्छु मैले। एक थरी मान्छेले भनिराखेको हुन्छ, सरकारले भनेको छैन त्यो, पार्टीले अधिकारी निर्णय गरेर भनेको छैन त्यो, तर त्यो चाहिँ के अरे व्यवस्थालाई मन नपराउनेहरूले पार्टीभित्रकै नेताहरूले पनि बोलिराखेको हुन्छ, अरूले पनि बोलिराखेको हुन्छ। त्यो भने के भनेदेखि यो समानुपातिक समावेशी कुरा चाहिँ बेठिक हो भनेर समानुपातिक समावेशी प्रणाली हामीले चाहिँ रोजेर पनि ल्याएको, हामीलाई बाध्य पनि थियो त्यो बेला। यो चाहिँ विविधता भएको मुलुकमा चाहिँ तपाईँको राज्य सत्तामा, राज्यको स्रोत र साधनमा सबैको चाहिँ अपनत्व भएन भने, सबैको स्वामित्व भने झगडा हुन्छ हुन्छ त्यहाँ। आज सुडान किन दुई टुक्रा भयो एउटा देशबाट, फेरि चाहिँ बनाउँदाखेरि फेरि चाहिँ टुक्रियो किन? हामीले बुझ्नुपर्छ, त्यसबाट सिक्नुपर्छ हामीले। त्यो सिक्नुपर्ने विषय के हो भनेदेखि सुडानको चाहिँ उत्तरी भागका चाहिँ के अरे मान्छेहरूको बोलबाला राज्य सत्तामा जहिले पनि उत्तरी भागका, त्यहाँ चाहिँ खेतीपाती पनि धेरै नहुने, मान्छे पनि त्यहाँ थोरै, मुस्लिम धर्म मान्नेहरू तिनीहरू अरबसँग प्रभावित, तर सारा चाहिँ राष्ट्रपति उनीहरू हुने, प्रधानमन्त्री उनीहरू हुने, प्रधान न्यायाधीश उनीहरू हुने, राज्य सत्ता उनीहरूको स्रोत, सारा चाहिँ स्रोत साधन उनीहरूकै, कर्मचारी उनीहरूकै हुने, सेनामा उनीहरूकै हुने। दक्षिण सुडान चाहिँ यति धेरै सम्पन्न, स्रोत र साधन, खानी त्यहीँ छ, जङ्गल त्यहीँ छ, खेतीपाती त्यहीँ हुन्छ, तेलको खानी त्यहीँ छ, तर त्यहाँका मान्छेहरू सबभन्दा गरिब। त्यस कारणले त्यो साउथ सुडानले यो उत्तरी सुडानको चाहिँ अत्याचारबाट मुक्त हुनको लागि उनीहरूले चाहिँ आफ्नो देश स्वतन्त्र बनाउनुपर्छ भनेर लाग्यो। देशै टुक्रियो, त्यसलाई व्यवस्थापन गर्न सकेन। त्यो खाइ पाइ आएको के अरे बढी खाएकोले त छोडिदिनु पर्थ्यो त, न्याय दिनु। साउथ र चाहिँ नर्थको बराबरी हिस्सेदारी बनाइदिएको भए या समानुपातिक ढङ्गले या समावेशी ढङ्गले हिस्सेदारी बनाइदिएको भए मिल्थ्यो नि। आजभन्दा 50 वर्ष अगाडि चाहिँ मलेसिया कस्तो थियो, चाइनिजहरू, मलेहरू र चाहिँ के अरे इन्डियन चाहिँ मलेसियनहरूको बिचमा लामो चाहिँ लडाइँ थियो, यति ठुलो जातीय लडाइँ थियो। सायद महाथिर मोहम्मदको चाहिँ भाषण कसैले सुन्नुभयो होला तपाईँहरूले। यहाँ चाहिँ हाम्रो चाहिँ मुलुकमा चाहिँ के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो भनेपछि सम्भवतः शान्ति पिस प्रोसेस पछाडिको चाहिँ स्थितिमा होला। एकपटक यहाँ आउनुभएको छ उहाँ चाहिँ, र उहाँको भाषणको सार के भने तेरो मुलुकको चाहिँ त्यहाँको चाहिँ जातीय द्वन्द्व, जातीय झगडा मिलेपछि मात्रै आजको मलेसिया बनेको हो। आधुनिक मलेसियाको चाहिँ बन्ने प्रक्रिया सुरु भएको। त्यहाँ व्यापार स्यापारमा सबै चाहिँ चाइनिजहरू मात्रै छ, तर मलेहरू त्यहाँका आदिवासी हुन्। मलेहरूलाई चाहिँ तपाईँको उनीहरूले चाहिँ राज्य सत्तामा ठुलो ठाउँमा चाहिँ अलि मलेहरूको प्रभुत्व मिलाएर इन्डियनहरू पनि छन् त्यहाँ, तमिलहरू त्यहाँ लगेर त्यहाँ तमिलहरू छन्, उनीहरू पनि अब मलेसियन भए। सबैको चाहिँ के अरे राज्य सत्तामा पनि भागबन्डा मिल्ने, स्रोत र साधन चाहिँ मिलाउने र चाहिँ स्थापित गरेर उनको चाहिँ एक वाक्यमा भनेको के थियो भने राज्य सत्ता र राज्यको स्रोतमा सबैको स्वामित्व कायम हुने परिस्थिति निर्माण गर्यो भने यस्तो झगडाहरू अन्त्य हुन्छ, द्वन्द्वहरू अन्त्य हुन्छ र मुलुक एकतामा बाँधिन्छ र मुलुकमा प्रगति हुन्छ, विकास हुन्छ, समृद्धि आउँछ भन्थ्यो। हामीले त्यही त्यो बात त्यहाँबाट सिकेको। ली कुवान युको कुरा त्यही थियो। चाइनिजहरू चाहिँ के अरे र मलेहरूको झगडा थियो त्यहाँ, त्यहाँ पनि चाहिँ तमिलहरू त्यहाँ पनि छन्, इन्डियनहरू, ब्रिटिसहरूको चाहिँ के के चाहिँ बाँकी थियो ब्रिटिस कोलोनी भएको कारणले गर्दाखेरि। अनि चाहिँ तपाईँको के अरे जातीय द्वन्द्व भयो होइन, अनि जातीय द्वन्द्व भयो, तमिल र चाहिँ मलेहरू चाहिँ तपाईँको इन्डिया के अरे चाइनिजहरूको चाहिँ झगडा भयो, मले र चाँडी मुस्लिमहरू चाहिँ के अरे क्रिस्चियनहरूको झगडा भयो भने के हुन्थ्यो? अब चाहिँ मले पुलिस गयो भने मले पुलिस गयो भने त्यो द्वन्द्वमा चाइनिजहरूलाई चुट्ने, तिनीहरूलाई समात्ने, मलेहरूलाई केही नगर्ने। चाइनिज पुलिस गयो भने चाहिँ चाइनिजहरूलाई समात्ने, मलेहरूलाई केही नगर्ने, यस्तो खालको स्थिति थियो। त्यसो भएर ब्रिटिसहरूले चाहिँ सिङ्गापुरको जातीय द्वन्द्व मिलाउनको लागि पनि गोर्खा चाहिँ पुलिसको व्यवस्था गरेको थियो। गोर्खा पुलिसको व्यवस्था गरेपछि के हो त, मलेहरू चाहिँ तपाईँको चाइनिजहरूको झगडा भए पनि गोर्खा पुलिस त बिचमा गएर काम गरिदिने भयो नि, निष्पक्ष भएर काम गरिदिने भयो, कुनै चाहिँ एउटा जातिको पक्ष नलिने भयो। त्यस कारणले गोर्खाको चाहिँ के अरे सिङ्गापुरको सेक्युरिटी व्यवस्थापनको लागि यो जातीय द्वन्द्वबाट मुक्त गर्नको लागि पनि गोर्खा पुलिसले एउटा महत्त्वपूर्ण चाहिँ के अरे सिङ्गापुरे पुलिस, सिङ्गापुर पुलिस भन्छौँ अहिले हामी, गोर्खालीहरू जो सिङ्गापुर पुलिसमा गएको छ नेपालीहरू, उनीहरू चाहिँ तपाईँको चाइनिजहरूप्रति या चाहिँ मलयहरूप्रति कसैको साथमा नलागिकन एउटा स्वतन्त्र ढङ्गले काम गर्छ। नेपालीहरू चाहिँ बढी वफादार हुन्छन् आफ्नो ड्युटीप्रति, र बढी चाहिँ उनीहरू चाहिँ के अरे पराक्रमी पनि हुन्छन् भनेर ब्रिटिसहरूले त्यो सुझाव दिएर त्यो चाहिँ काम गरेको होइन, त्यो चाहिँ काम गरेको। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रबन्ध गरेको। त्यस कारणले सिङ्गापुरको कथाबाट, मलेसियाको कथाबाट हामीले सिक्नुपर्छ। सुडानको चाहिँ के अरे गलत कुराबाट हामीले के अरे शिक्षा लिनुपर्छ। र जे प्रबन्ध हामीले अहिले गरेका छौँ यो प्रबन्धलाई बिस्तार बिस्तार सबैमा चाहिँ गयो भने अब नेपालमा चाहिँ भन्न पाउँदैन नि त। अहिले हामीले त्यो व्यवस्था गऱ्यौँ नि, मधेसीले चाहिँ काठमाडौँले हेला गऱ्यो, पहाडीले हेला गऱ्यो भन्न पाउँदैन अब, किनभने मधेसी त राष्ट्रपति पनि बनाइसक्यौँ हामीले, उपराष्ट्रपति पनि बनाइसक्यौँ हामीले, अब प्रधानमन्त्री हुन बाँकी होला, न्यायाधीशहरू बनेकै छन् होइन। बिस्तारै बिस्तारै त्यो सबै के अरे मूलधारमा ल्याइरहेको छौँ नि हामीले। दलितहरूको आधार धेरै चाहिँ के अरे माथि उस भइरहेकै छ। यही चिजलाई भत्कायो भने के हुन्छ, अर्को गृहयुद्ध सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ हामीले। त्यस कारणले मुलुकलाई बचाउने हो भने हामीले यो सबै कुरालाई चाहिँ म्यानेज गरेर यो देश सबैको हो। पृथ्वीनारायण शाहले पनि त्यही बेला भनेको थियो नि, चार वर्ण 36 जातको चाहिँ के अरे फुलबारी हो यो, 4 जात 36 वर्णको फुलबारी हो भन्थ्यो त्यही बेला। त्यो पनि सबै मिल्नुपर्छ भनेको। पृथ्वीनारायणले चाहिँ किन जितेको, पृथ्वीनारायणले किन जितेको? पृथ्वीनारायणको चाहिँ विषय नगर्सीदेखि दलितका चाहिँ बच्चादेखि उनीहरूको उसको आर्मीमा थियो। त्यो बेला पनि उसले त्यसरी सबै पक्षमा चाहिँ आफू जित्नको लागि लिएको थियो। यद्यपि त्यो राज खराब महाराज थिए, त्यस्तो गरिरहेको थियो। त्यस कारणले चाहिँ राज्य सत्तामा आज हामीले पनि त्यही गर्न खोजेको, हाम्रो संविधानले त्यही व्यवस्था गर्न खोजेको। यद्यपि यसको कारणमा अहिले पनि तपाईँको समस्याहरू देखिन्छ। त्यस कारण त्यसको लागि व्यवस्थित गर्न चाहिँ हामी लाग्नुपर्छ। लाग्यो भने हाम्रो मुलुकलाई हामी बनाउन सक्छौँ। अहिले पनि हामीले चाहिँ यस बिचमा चाहिँ धेरै प्रगति गरेका छौँ, तर जनताले चाहिँ तपाईँको अहिले चाहिँ कस्तो भइसक्यो भने सबै चाहिँ यो 12-13 वर्षदेखि 18-20 वर्षसम्मको बच्चाहरूको त्यो तपाईँसँग नि छैन, तपाईँको बाबुआमासँग नि छैन, त्यो दिदीबहिनी नि छैन, सँग नि छैन, त्यो दाजुभाइसँग नि छैन। तिनीहरू एउटा चाहिँ एज ग्रुप छ, त्यो एज ग्रुप चाहिँ उनीहरूको मात्रै कुरा सुन्छ। तर उनीहरूले आज अमेरिका कसरी विकास भयो त्यो मात्रै हेर्छ, युरोप कसरी विकास भयो त्यो मात्रै हेर्छ, सिङ्गापुर चाइना कसरी विकास भयो, जापान कसरी विकास भयो त्यो मात्रै हेर्छ। हाम्रो पुर्खाले यहाँ पञ्चायतकालमा कति दुःख गरे, राणाकालमा कति दुःख गरे, त्यसलाई कसरी हटायो, बहुदलकाल कसरी बित्यो, कसरी चाहिँ तपाईँको जनयुद्ध सुरु भयो, कसरी चाहिँ नयाँ संविधान बनायो, कसरी नाकाबन्दीको सामना गर्यो, कोही मतलब छैन। के अरे त तपाईँको 65 वर्ष, 2065 सालदेखि यता जन्मेको पछाडिको बच्चालाई धेरै कुरा थाहा छैन नि। त्यस कारण तिनीहरूले चाहिँ यो सबै कुरा चाहिँ तपाईँको के अरे केही भएन केही भएन भनेर प्रचार गरिरहेको छ, त्यो तिनीहरूको प्रचार ज्यादा छ हो यो चिज चाहिँ। त्यस कारण यस चिजलाई व्यवस्थापन गर्नको लागि पनि हामीले चाहिँ अब एआईको चाहिँ प्रयोग या चाहिँ तपाईँको डिजिटल नेपाल चाहिँ फ्रेमवर्क बनाउने कुरादेखि लिएर सबै काम चाहिँ मा अब हामीले आफ्नो युवालाई सम्मेलन गरेर चाहिँ यो पुराना कुराहरू पनि के न केही हिस्ट्री पनि बताउनु पऱ्यो, कसरी यो मुलुक यहाँसम्म आइपुग्यो। युरोप त 200 वर्षसम्म संसारलाई चुसेर आजको युरोप बनेको हो नि। संसारलाई चुसेर संसारभरको अफ्रिका, एसिया, दक्षिण अमेरिका सारालाई चाहिँ तपाईँको शोषण गरेर धन थोपारेर आजको वैभव चाहिँ के अरे स्थापना गरेको होइन युरोपले। त्यसले कति सङ्घर्ष गरेर युरोपले चाहिँ आजको चाहिँ के अरे दिनमा आउन। हाम्रो बच्चाले त्यो सिका, त्यो जानेको छ, त्यो पढाएको छ, पढेकै छैन। आजको फेसबुकमा जे आउँछ त्यही भनेको छ, आजको चाहिँ इन्स्टाग्राममा जे आउँछ त्यही भनेको छ। त्यस कारण यो सबै चिजबाट चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरो लाग्नुपर्छ। यति कुरा यसमा चाहिँ हामीले हाम्रो मन्त्रालयलाई बढी लाग्नुपर्ने भए हुनाले हामी चाहिँ के अरे यो एआईको चाहिँ प्रयोग कसरी गर्ने, यसबाट हामी पोलिसी ल्याउँदैछौँ, त्यसको त्यो पोलिसी ल्याउने बित्तिकै त्यसको कानुन बनाउँछौँ। अन्त आफ्नै चाहिँ हाम्रो चाहिँ के अरे भूपग्रह छैन आजसम्म, संसारभरको धेरै देशको यो चाहिँ के अरे माथिको चाहिँ अन्तरिक्षमा आफ्नो आफ्नो चाहिँ तपाईँको के अरे स्लट छ, आफ्नो आफ्नो देशान्तर चाहिँ के अरे अक्षांश के अरे देशान्तर भन्ने त्यसको चाहिँ आफ्नो चाहिँ आफ्नो भूपग्रह राख्न पाउने उनीहरूले चाहिँ सबैले चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले दिइसकेको छ। हामीले पनि दिए भनेको छ, हामीले पनि पाएको छौँ बल्ल बल्ल। हाम्रो 123.3 देशान्तरमा छ एउटा, एउटा चाहिँ 50 डिग्रीमा छ। तर यो दुइटै चाहिँ हाम्रो चाहिँ के अरे देशभन्दा अलिक पर, हाम्रो देशको केही केही भाग मात्रै छोपिने गरेर छ। त्यहाँ चाहिँ हामीले चाहिँ के अरे आफ्नो चाहिँ सेटलाइट राख्यो भने हामीले चाहिँ हाम्रो कुना कुनामा चाहिँ घर घरमा चाहिँ व्यक्ति व्यक्तिमा चाहिँ टेलिफोन आएन, इन्टरनेट आएन भने के हुन्छ त? अब हामी अब इन्डियाबाट लिएको या चाहिँ तपाईँको चाइनासँग किनेको इन्टरनेट अहिले पनि उनीहरूसँग किनेको छौँ हामीले इन्टरनेट। उनीहरूको ब्रोडब्यान्डको चाहिँ लिस्ट चाहिँ बोर्डर बोर्डरमा ल्याइदिएछ, त्यहाँबाट हामी किन्छौँ या उनीहरूलाई हामी करोडौँ रुपियाँ पैसा तिर्छौँ हामी। त त्यसका आफ्नै चाहिँ सेटेलाइट भयो भने के हुन्छ, उनीहरूसँग चाहिँ हामीले इन्टरनेट किन्नु पर्दैन।
चाइनासँग किन्नु पर्दैन, इन्डियासँग किन्नु पर्दैन। आफ्नो चाहिँ सेटेलाइट आफ्नै हामी इन्टरनेट त्यसको माध्यमबाट चाहिँ हामी चलाउँछौँ। त्यसैले आफ्नो सेटेलाइट बनाउनु पऱ्यो भने चाहिँ छ, अहिलेसम्म चाहिँ आफ्नो सेटेलाइट बनाएको छैनौँ हामीले, त्यसको नीति पनि बनाएको छैन, त्यसको एउटा टिम पनि बनाएको छैन। हाम्रो मन्त्रालयले त्यो टिम बनाउँदैछ, अब त्यसको अध्ययन गर्छ, त्यसको पोलिसी बनाउँदैछौँ हामी, त्यसको आधारमा कानुन बनाउँछौँ, यो यही वर्ष कानुन बनाउँछौँ। अनि हाम्रो देशको आफ्नै भूग्रह चाहिँ स्थापना गर्ने कुरामा स्थापना गर्ने अनि लन्च गर्नु पऱ्यो, माथि अन्तरिक्षमा पठाउनु पऱ्यो। पठाएर मात्र भएन, त्यो चाहिँ तपाईँ घुमिरहेको छ। सम्भवतः एकपटक चाहिँ हामीले लन्च गरेको चाहिँ 15 वर्षसम्म चल्छ, त्यो फेरि अर्को लन्च गर्नुपर्छ, खर्च त भइराखेको हुन्छ। तर मुलुकको चाहिँ सुरक्षाको लागि, आर्थिक विकासको लागि र चाहिँ त्यो राजनीतिक चाहिँ प्रतिबद्धताको लागि हामीले त्यो काम गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो काम पनि हाम्रो केही भएको छैन, त्यो डिएनएफको काम पनि केही भएको छैन, एआईको काम पनि केही भएको छैन। यो वर्ष म त्यहाँ भइन्जेलसम्म यो सबै काम यो वर्षभित्र सकेर छोड्छु मैले। र नेपालको सञ्चार र सूचना प्रविधिको क्षेत्रमा एउटा व्यवस्थित चाहिँ के अरे परिस्थिति निर्माण गरेर छोड्छौँ। आजको दिनसम्म हाम्रो आफ्नो चाहिँ पासपोर्ट कहाँ छापिन्छ, हाम्रो ब्याङ्क नोट कहाँ छापिन्छ तपाईँलाई थाहा छ? छैन। हाम्रो नागरिकता कहाँ छापिन्छ, हाम्रो नेसनल आइडी कहाँ छापिन्छ, हाम्रो हुलाक टिकट कहाँ छापिन्छ, हाम्रो स्मार्ट कार्डहरू कहाँ छापिन्छन्? कहीँ पनि छापिन्छ, नेपालमा कहीँ पनि छापिन्छ। यो पहिलोचोटि यसपटक चाहिँ नेपालमा हाम्रो चाहिँ सुरक्षण मुद्रण केन्द्रको चाहिँ मुद्दा परेर चाहिँ डामाडोल भयो भने त्यहाँबाट चाहिँ सकेको छैन। हाम्रो यन्त्रहरू ल्याएर सामानहरू ल्याएर राखेको छ, तर जनशिक्षा सामग्रीसँग त्यो चाहिँ के अरे यन्त्रहरू भएको हुनाले, त्यो चाहिँ सामानहरू भएको हुनाले उसले यसपटक पहिलोचोटि हाम्रो हुलाक टिकट र हाम्रो चाहिँ के अरे लाल पूर्जाहरू र स्मार्ट कार्डहरू छापेका छौँ हामीले। त्यो छाप्दाखेरि कोसँग छापेका छौँ? जनशिक्षा सामग्री केन्द्र आफ्नै देशमा छापेका छौँ। र हामीले इन्डोनेसियामा गएर अहिलेसम्म हाम्रो हुलाक टिकट छाप्दै आएको इन्डोनेसियाको चाहिँ कारखानालाई भन्नु पऱ्यो, अब तिम्रो चाहिँ उसमा भएको सबै हाम्रो टिकटको चाहिँ के अरे रेकर्डहरू हटाइदियो तिमीले, भोलि कुनै पनि त्यहाँबाट छापिदियो भने त बर्बाद हुन्छ नि। त्यो अस्ति गएर त्यो सबै बन्द गरेर अब हामी नेपालमै छाप्छौँ भनेर भनेको छौँ। त्यस कारण अब यही चाहिँ एक वर्षभित्र हुलाक टिकट आफ्नै छाप्ने, आफ्नै चाहिँ सुरक्षण मुद्राले छाप्ने, तपाईँको स्मार्ट कार्डहरू, ड्राइभ लाइसेन्सहरू, या चाहिँ तपाईँको लाल पूर्जा, या इमिग्रेसनलाई चाहिने डकुमेन्टहरू, या चाहिँ तपाईँको पासपोर्ट भयो, आफ्नो सिटिजनसिप भयो, हाम्रो नेसनल आइडी भयो, या चाहिँ ब्याङ्क नोट भयो, सबै यो मुलुकको सुरक्षण केन्द्र मुद्रण केन्द्रबाट, सुरक्षण चाहिँ के अरे प्रेसबाट चाहिँ छाप्ने गरेर बनाउने। त्यसको लागि मैले सिइओ चाहिँ के अरे मनोनित गरिसकेको छु। अब एक डेढ वर्षभित्र, एक वर्षभित्र त हामी अरू सबै छापिसकेका हुन्छौँ। सायद 1.5 वर्ष लाग्छ कि सामान केही ल्याउँदाखेरि ब्याङ्क नोट छाप्नुको लागि। हाम्रो अरबौँको रुपियाँ चाहिँ बाहिर जान्छ नि त हरेक वर्ष चाहिँ तपाईँको हाम्रो चाहिँ अन्तर के अरे राजस्व बाहिर जान्छ, पैसा बाहिर जान्छ। आफ्नै मुलुकमा भयो भने सुरक्षा पनि भयो, सारा भयो, र धेरैभन्दा धेरै राजस्व पनि बढ्छ होइन, बढ्छ। त यहाँका केही मान्छेहरू के भन्छन् भने त्यो चाहिँ अबको जमानामा किन सुरक्षण प्रेस चाहिँ के अरे राख्नु पर्यो, सबै चाहिँ तपाईँको के अरे अब कागज पनि नहुने भइसक्यो भनेर विरोध किन गर्छन् भने 3-3 वर्षमा 4-4 वर्षमा त हाम्रो चाहिँ के अरे 10-10 लाख 20-20 लाख चाहिँ हाम्रो पासपोर्ट छाप्नुपर्छ। विदेशीलाई चाहिँ पासपोर्ट छाप्न दियो भने त्यो टेन्डरमा हुन्छ, त्यहाँ चाहिँ आउँछ कमिसन। अब त्यो नेपालमा छाप्ने भने त्यो कमिसन हराउँछ। एक थरीको खेलो त्यही छ नि, त्यो हुन नदिने पनि लागिरहेको देखिन्छ। तर यो सबै चिजलाई चाहिँ चिरेर हामी आफ्नै मुलुकमा चाहिँ यो चाहिँ सबै चिजहरू छाप्ने परिस्थिति निर्माण गर्छौँ। यति कुरा राखेर फेरि पनि यो चाहिँ के अरे तमु सञ्चारकर्मी सङ्घले जुन कार्यक्रमको आयोजना गर्यो, हाम्रो लाला भाइ सहितको सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुरस्कृत हुने सबैलाई चाहिँ म सफलताको आगामी चाहिँ दिनमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु र पुरस्कारको प्रबन्ध गर्नुहुने सबै महानुभावलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै मलाई बोलाउनु भयो, यति लामो गन्थन गर्ने मौका पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिएर म बधाई टुङ्ग्याएँ। धन्यवाद।